सुस्वास्थ्य र दीर्घायुको कामना भनिदेऊ मेरो देशलाई। सुस्वास्थ्य र दीर्घायुको कामना भनिदेऊ मेरो देशलाई। हाँसो खुसी र उत्साहको कोसेली पनि देऊ मेरो देशलाई। सुस्वास्थ्य र दीर्घायुको कामना भनिदेऊ मेरो देशलाई। हाँसो खुसी र उत्साहको कोसेली पनि देऊ मेरो देशलाई। धेरै आँसु बगेको छ गएको वर्ष त्यो मेरो माटोमा। धेरै आँसु बगेको छ गएको वर्ष त्यो मेरो माटोमा। यो साल त्यसको मूल्य गनी गनी देऊ मेरो देशलाई। यो साल त्यसको मूल्य गनी गनी देऊ मेरो देशलाई। सुस्वास्थ्य र दीर्घायुको कामना भनिदेऊ मेरो देशलाई। हजुर नमस्कार। सदा जस्तै आज पनि यस शनिबार गोधुलीको साँझ बेलुकाको 7 बजे मधुवन गोधुलीको साथी फेसबुक ग्रुप मार्फत म हजुरहरूकै अक्षरको साथी गणेश बाबु अधिकारी बाबु फेरि पनि उपस्थित भएको छु। सदा जस्तै केही यहाँहरूका अक्षर मेरो आवाजमा र केही यहाँहरूका अक्षर यहाँहरूकै आवाजमा वाचन गर्ने मनसाय लिएर यो साहित्यिक यात्रामा उपस्थित भएको छु। आउनुहोस्, यात्रा गरौँ। आजको यो बसाई, यो कलमको यात्रा साथ साथ मैले यस कार्यक्रमको दैलो उगारिसकेको छु मेरो एउटा छोटो मुक्तक मार्फत। कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ? आज त 2075 सालको पहिलो र साँझ। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सुखी रहनुहोला, खुसी रहनुहोला। शुभकामना छ सम्पूर्ण साहित्यिक मनहरूलाई मधुवन गोधुलीको साथी फेसबुक ग्रुपको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण साथीहरूलाई 2075 सालको मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। म गणेश बाबु अधिकारी फेरि पनि उपस्थित भएको छु सदा जस्तै यहाँहरूकै रचना वाचन गर्ने हेतुका साथ। यहाँहरूले आफ्ना रचनाहरू जे जस्तो छ यसै कमेन्ट मार्फत मलाई पठाउन सक्नुहुनेछ, म वाचन गर्नेछु। आउनुहोस्, आजको एक घन्टा यो बसाई, यो साँझ साहित्यमय बनाऊ। मैले यहाँ देख्दैछु यो यात्रामा, मेरो यो यात्रामा मेरो भान्जा हुनुहुन्छ गणेश अधिकारी जापानबाट, मलाई हेर्दै हुनुहुन्छ मन्जु अधिकारी इटहरीबाट। मेरो आफ्नो भान्जा हुनुहुन्छ विनय दवाडी काठमाडौँबाट, मलाई हेर्दै हुनुहुन्छ। यसै यात्रामा सहभागी हुन उपस्थित हुनुभएको छ सङ्गीता पौडेल। यहाँलाई नयाँ वर्षको शुभकामनाका साथ यस कार्यक्रममा स्वागत गर्न चाहे। यो बसाइमा यहाँहरूका रचनाहरू मैले वाचन गर्नेछु आज। सधैँ जस्तो भन्ने गरेको छु, मेरो अलिकति इन्टरनेट समस्या छ म भएको ठाउँमा, लाग्छ कमिङ मन्डेबाट अलिकति सुधार होला, यहाँ त्यस्तै छ। तैपनि मैले आज प्रयास गरेको छु साथीहरूसँग जोडिन। आजको यो नयाँ वर्षमा सम्पूर्ण साथीहरू रम्दै हुनुहुन्छ होला, जहाँ भए पनि हामी नेपाली विदेशमै भए पनि, परदेशमै भए पनि, आफ्नै ठाउँमा भए पनि, जहाँ भए पनि यो पर्व हाम्रो एउटा पर्व हो। हामी जस्तो छौँ, जसरी सक्छौँ त्यसरी नै मनाउँदै जानेछौँ र सम्पूर्ण साहित्यिक मनहरूलाई शुभकामना पनि अर्पण गर्दछु। मैले आजको कार्यक्रमको दैलो उगाडिसकेको छु मैले एउटा सानो मुक्तक मार्फत। यहाँहरूले आफ्ना रचनाहरू यसै कमेन्ट मार्फत पनि मलाई पठाउन सक्नुहुनेछ, मैले वाचन गर्नेछु सकेसम्म।
अबको बसाइमा मलाई इनबक्समा प्राप्त भएका केही रचनाहरू मैले वाचन गर्दै जानेछु। सम्पूर्ण साथीहरूलाई पनि मैले समय समयमा साथ दिनेछु। यदि इन्टरनेटले साथ दिएको खण्डमा मैले हजुरहरूलाई पनि आफ्नै आवाजमा आफ्ना रचनाहरू वाचन गर्ने मौका दिनेछु, न्याय दिनेछु पक्कै पनि। हजुर आउनुहोस्, आजको यो नयाँ वर्ष साहित्यमय बनाऊ। पक्कै पनि यो वर्ष, गएको वर्ष हामी नेपालीको लागि त्यति सुखद रहेन। सम्पूर्ण ती घाउहरू, ती चोटहरू भुलेर आउने वर्षमा, आगामी यस नयाँ वर्षमा हामीले पाइला टेकिसकेका छौँ। हामीलाई पक्कै पनि दैवले विगतका मूल्य चुकाउनेछन्, हामीले त्यसको मूल्य पाउनेछौँ, हामी सुखद रहनेछौँ यो वर्ष। आशा गरौँ सम्पूर्णले आशा गरौँ। यसै क्रममा मैले अब कार्यक्रमलाई बिस्तारै बिस्तारै अगाडि बढाउँदै जानेछु। हजुरहरूले कमेन्ट मार्फत आफ्ना रचनाहरू पनि पठाउन सक्नुहुनेछ। यति बेला मैले लिएको छु मेरो सहृदय मित्र, गत हप्ता उहाँले मलाई इनबक्समा पठाउनु भएको थियो। कारणवश त्यो समय पनि इन्टरनेटको समस्याको कारण मैले वाचन गर्न सकेको थिइनँ। आजको यो बसाइमा मैले उहाँको रचना लिँदैछु। मेरो सहयात्री पनि भन्छु, मेरो सहृदय मित्र, एउटा प्रखर प्रस्तोता महेन्द्र खड्काजी, डियर कल्याणका एउटा सञ्चालक पनि हुनुहुन्छ, उहाँ प्रस्तोता पनि हुनुहुन्छ। उहाँको एउटा गजल छ। अबको बसाइमा मैले वाचन गर्नेछु महेन्द्र खड्काको गजल। गजल यसरी सुरु हुन्छ। सिउँदोमा सौभाग्यले भरिएको सिन्दूर देखेँ, सिउँदोमा सौभाग्यले भरिएको सिन्दूर देखेँ, चेहरामा सन्तुष्टिको चहकिलो नूर देखेँ। सिउँदोमा सौभाग्यले भरिएको सिन्दूर देखेँ, चेहरामा सन्तुष्टिले चहकिलो नूर देखेँ। हेर्न मन छ कस्ता हुन्छन् न्याय दिने मूर्तिहरू, हेर्न मन छ कस्ता हुन्छन् न्याय दिने मूर्तिहरू, निसाफको पट्टीभित्र लालचाको दस्तुर देखेँ, सिउँदोमा सौभाग्यले भरिएको सिन्दूर देखेँ। रहरको जस्तो लाग्थ्यो विदेश जाँदा सबैजना, रहर हो जस्तो लाग्थ्यो विदेश जाँदा सबैजना, रहर हो, रहर हो जस्तो लाग्थ्यो विदेश जाँदा सबैजना, चेहरा ती पढ्दै जाँदा आफू जस्तै मजबुर देखेँ, चेहरा त्यो पढ्दै जाँदा आफू जस्तै मजबुर देखेँ, सिउँदोमा सौभाग्यले भरिएको सिन्दूर देखेँ। थाहा छैन पर्दापछि कस्तो कस्तो खेल हुन्छ, थाहा छैन पर्दापछि कस्तो कस्तो खेल हुन्छ, एक्ला एक्लै भाले पोथी सन्तुष्टिको भरपूर देखेँ, सिउँदोमा सौभाग्यले भरिएको सिन्दूर देखेँ। किन होला आफ्नो मन आफैसँग भाग्दै जाँदा, किन होला, किन होला आफ्नो मन आफैसँग भाग्दै जाँदा, मेरो आफ्नो परछाइँमा मात्र मैले हजुर देखेँ, मेरो आफ्नो परछायाँमा मात्र मैले हजुर देखेँ, सिउँदोमा सौभाग्यले भरिएको सिन्दूर देखेँ, चेहरामा सन्तुष्टिको चहकिलो नूर देखेँ। हजुर, मैले वाचन गरेँ यो बसाइमा महेन्द्र खड्काजीको एउटा गजल। गत हप्ता मैले प्राप्त गरेको थिएँ। हजुरहरूले पनि आफ्ना रचनाहरूलाई कमेन्ट मार्फत पठाउँदै जान सक्नुहुनेछ। मैले यति बेला देख्दैछु, मलाई हेर्दै हुनुहुन्छ अमृत छेत्री भाइ, दिपा खनालजी, कल्पना पौडेलजीले। सम्पूर्ण साथीहरूलाई मैले एकमुष्ट रूपमा नववर्ष 2075 सालको शुभकामना अर्पण गर्दछु। स्वीकार्नुहोला। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, आगामी यस वर्ष सम्पूर्ण साथीहरूको सुखद रहनेछ, कामना यही नै हो।
मैले देख्दैछु यति बेला कृष्ण अधिकारी भाइले हेर्दै हुनुहुन्छ। महेन्द्र खड्का, मेरो साथी महेन्द्र खड्काजीले मलाई हेर्दै हुनुहुन्छ। यो बसाइमा मैले वाचन गरेको थिएँ, गत हप्ता मैले प्राप्त गरेको थिएँ महेन्द्रजीको गजल, मैले यो हप्ता स्थान दिएँ। गत हप्ता इन्टरनेटको समस्याका कारण मैले वाचन गर्न सकेको थिएन। यहाँहरू समक्ष माफी माग्दै मैले गजल वाचन गरेँ। यसै बसाइमा मैले देख्दैछु भाइ राजेन्द्रलाई जापानबाट मलाई हेर्दै हुनुहुन्छ। मेरो साथी मनोज शर्मा पोखराबाट। यो बसाइमा सम्पूर्ण साथीहरू, सम्पूर्ण इष्टमित्र सम्पूर्णलाई नयाँ वर्षको शुभकामना पनि अर्पण गरेँ। भाइ ईश्वर दवाडी मलाई हेर्दै हुनुहुन्छ। प्रवीण नेपालजी जापानबाट यो बसाइमा हुनुहुन्छ। म क्रमशः सम्पूर्ण साथीहरूलाई स्थान दिनेछु। मैले इन्भाइट होला नहोला, मलाई लाग्छ अर्को आगामी हप्ताबाट म सफल हुनेछु आशा गर्छु, किनकि यो हप्ता पनि मेरो इन्टरनेट त्यति राम्रो छैन, किनकि यहाँ स्ट्याक छ। यो पनि नेपाल जस्तै नै हो, कहिले स्ट्याक हुन्छ थाहा हुँदैन। यहाँको चाहिँ एउटा म प्राइभेट कम्पनीको एउटा डाटा युज गर्छु, त्यो कम्पनी अहिले स्ट्याकमा छ, मन्डेबाट चाहिँ खुल्छ भन्ने न्युज आएको छ। मन्डेबाट अलि राम्रो होला भन्ने आशा गरौँ। मैले देख्दैछु प्रवीण नेपालजी। मैले यसै क्रममा अब मैले एउटा गजल लिँदैछु प्रवीण नेपालजीकै। सिन्धुपाल्चोक उहाँको स्थायी ठेगाना, हाल जापानमा हुनुहुन्छ उहाँ। उहाँको गजल म वाचन गर्नेछु। सकेसम्म मैले जोड्ने कोसिस गर्नेछु साथीहरूलाई, मिलेसम्म। यहाँहरूले मलाई रिक्वेस्ट पठाउनुहोला, म एक्सेप्ट गर्नेछु, किनकि मेरोमा अप्सन नै आएको छैन रिक्वेस्ट पठाउनको लागि पनि, किनकि इन्टरनेट त्यति राम्रो छैन। देख्दैछु उपस्थितिमा सरला पोखरेल सुवेदीजी मलाई हेर्दै हुनुहुन्छ। सीताराम खड्काजी, मधुवन गोधुली को साथी एडमिन सीताराम खड्काजी उपस्थित हुनुभएको छ। यो बसाइमा मैले सम्झन चाहन्छु मेरा मधुवन गोधुलीको साथी फेसबुक ग्रुपका एडमिन साथीहरू सीताराम खड्काजी, सुरज तामाङ, उर्मिला नेउपानेजी, त्यस्तै आदित्य छेत्रीजी, हामी पाँचजना छौँ यसका एडमिनमा यति बेला। सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झना। म अबको बसाइमा वाचन गर्दैछु प्रवीण नेपालजीको रचना। उहाँको गजल यसरी सुरु हुन्छ प्रवीण नेपालको। र साथीहरूलाई अनुरोध पनि गर्छु आफ्नो फेसबुक मार्फत सेयर गरेर सहयोग गरिदिनुहोला र आफ्ना रचनाहरू मलाई यसै कमेन्ट मार्फत पनि पठाइदिनुहोला। मैले वाचन गर्नेछु क्रमशः रूपमा। मैले इनबक्समा प्राप्त भएका रचना प्लस मैले हजुरहरूको कमेन्टमा आएका रचनाहरू पनि वाचन गर्नेछु। देख्दै अब म वाचन गर्दैछु प्रवीण नेपालजीको। यसरी सुरु हुन्छ उहाँको रचना। धेरैपल्ट यस्तै चाला देखेको छु, धेरैपल्ट यस्तै चाला देखेको छु, धेरैपल्ट, धेरैपल्ट यस्तै चाला देखेको छु, मौका छोपी रङ्ग फेर्ने छाला देखेको छु, धेरैपल्ट यस्तै चाला देखेको छु। रिसाएकी थियौ तर भन्यौ लजाए थिएँ, रिसाएकी थियौ तर भन्यौ लजाए थिएँ, कति बेला कस्तो हुन्छ गाला देखेको छु, धेरैपल्ट यस्तै चाला देखेको छु, मौका छोपी रङ्ग फेर्ने छाला देखेको छु। लोभ्याउँछ दुनियाँले समान गर्छु भनी, लोभ्याउँछ, लोभ्याउँछ दुनियाँले समान गर्छु भनी, पहिरिँदा पासो हुने माला देखेको छु, लोभ्याउँछ दुनियाँले समान गर्छु भनी, पहिरिँदा पासो हुने माला देखेको छु, धेरैपल्ट यस्तै चाला देखेको छु। मुटुभित्र निम्तो दियौ ढोका बन्द गरी, मुटुभित्र निम्तो दियौ ढोका बन्द गरी, मुटुभित्र निम्तो दियौ ढोका बन्द गरी, कहाँ जाउँ त्यहाँ ठुलै ताला देखेको छु, कहाँ जाउँ त्यहाँ ठुलै ताला देखेको छु, धेरैपल्ट यस्तै चाला देखेको छु, मौका छोपी रङ्ग फेर्ने छाला देखेको छु। हजुर नमस्कार। मैले यति बेला प्रवीणजीको रचना वाचन गरेँ यो बसाइमा। कस्तो सुन्दैछु साथीहरूको कमेन्टको पनि अपेक्षा गर्दछु। सायद मेरो इन्टरनेटको कमजोरीको कारण म राम्रोसँग हजुरहरू समक्ष पुग्न सकेको छु छैन, थाहा छैन। अब आशा गर्छु साथीहरूलाई निम्त्याउने कोसिस गर्नेछु।
व्यवसायमा कस्तो सुन्दैछु। मैले यति बेला निम्ताएको छु सीताराम खड्काजीलाई। उहाँसँग सम्पर्क हुन सक्छु सक्दिनँ थाहा छैन, तर पनि कोसिस गरेको छु। म क्रमशः साथीहरूको इनबक्समा प्राप्त भएका रचनाहरू वाचन गर्दै जानेछु। मलाई लाग्छ सीतारामजीसँग म डिस्कनेक्ट भएको छु। यसै क्रममा मैले प्रवीणजीलाई इन्भाइट गरेँ, हुनसक्छ एक्सेप्ट गर्नुहोला प्रवीणजी, हामी जोडिनेछौँ। यस्तै हो, हाम्रो हातमा छैन, कसैको निर्भर हुनुपर्छ। अर्काको निर्भर हुँदा कतिको पीडा हुन्छ यहाँहरूले महसुस गर्नुभएको छ पक्कै पनि, किनकि चाहँदा चाहँदै पनि हामी विवश हजुरहरूसम्म जोडिन नसक्ने अवस्थामा छौँ। ठिकै छ, म क्रमशः रचनाहरू वाचन गर्दै जानेछु। यहाँहरूले पनि इन्भाइट गरिदिनु होला साथीहरूलाई। म अहिले अबको बसाइमा मैले लिन्छु एउटा मैले इनबक्समै प्राप्त गरेको रचना छ, बहिनी शारदा राईको रचना गजल छ। गत हप्ता मलाई प्राप्त भएको थियो बहिनी शारदा राईको रचना। म अबको बसाइमा वाचन गर्दैछु बहिनी शारदा राईको रचना। कस्तो सुनिन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। रचना यसरी सुरु हुन्छ। भन्छ मनले उडेर तिमी सामु आऊ सधैँ, भन्छ मनले उडेर तिमी सामु आऊ सधैँ, भन्छ मनले साँच्चै मिठो माया लाऊ सधैँ, भन्छ मनले उडेर तिमी सामु आऊ सधैँ, भन्छ मनले साँच्चै तिमी मिठो माया लाऊ सधैँ। देउरालीको सुन्दर बरपिपल जस्तै हामी, देउरालीको सुन्दर बरपिपल जस्तै हामी जीवनभरलाई नछुटिने कसम खाउँ सधैँ, जीवनभरलाई नछुटिने कसम खाउँ सधैँ, भन्छ मनले उडेर तिमी सामु आउँ सधैँ। दुःख सुख जीवनमा सँगै मिली काटौँला, दुःख सुख जीवनमा सँगै मिली काटौँला, अनि त छुट्टै प्रेमिल रूपको घर बनाऊ सँगै, भन्छ मनले उडेर तिमी सामु आउँ सधैँ। उकाली र ओह्रालीमा सँगै हात समाएर, उकाली र ओह्रालीमा सँगै हात समाएर, प्रेमिल बात गर्दै हामी लेक बेसी धाउँ सँगै, प्रेमिल बात गर्दै हामी लेक बेसी धाउँ सँगै, भन्छ मनले उडेर तिमी सामु आउँ सँगै। नछुटियोस् हाम्रो साथ, नछुटियोस् है नाताहरू, नछुटियोस् हाम्रो साथ, नछुटियोस् है नाताहरू, जीवनमा पिरतीको मिठो भाका गाउँसँगै, जीवनमा पिरतीको मिठो भाका गाउँसँगै, भन्छ मनले उडेर तिमीसम्म आउँसँगै। हजुर, धन्यवाद शारदा राईजीलाई, मलाई यति मिठो रचना पठाउनु भएको थियो, मैले वाचन गरेँ। यति बेला शारदा राईजीको गजल यो बसाइमा मैले देख्दैछु उपस्थितिमा ज्ञानु ढकालजी मलाई हेर्दै हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गर्न चाहेँ। त्यस्तै विमला सुवेदीजी काठमाडौँ नयाँ बस पार्कबाट मेरो साथी हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्दै नयाँ वर्षको शुभकामना पनि अर्पण गरेँ। त्यस्तै देख्दैछु रचनाकार नबिना रेग्मीजी उपस्थित हुनुभएको छ। गत हप्ता पनि हामी जोडिने धेरै प्रयत्न गरेका थियौँ, मेरो इन्टरनेटको खराबीको कारण हामी असफल भएका थियौँ। बहिनी नबिना रेग्मीजीलाई नयाँ वर्षको शुभकामनाका साथ मधुवन गोधुली को साथी फेसबुक ग्रुप मार्फत सञ्चालित यस मधुवन गोधुली साँझमा हार्दिक हार्दिक स्वागत गर्न चाहे मैले यति बेला। मेरो आज पनि त्यति राम्रो इन्टरनेट उपस्थिति, इन्टरनेटको त्यति राम्रो छैन, तैपनि मैले कार्यक्रम सञ्चालन, किनभने मेरो नियमित कार्यक्रम हो यो, त्यो हुँदा मैले छुटाउन चाहिनँ। अब आगामी हप्ताबाट चाहिँ मलाई आशा छ राम्रो हुनेछ। म विगत 2 हप्तादेखि राम्रोसँग यहाँहरू समक्ष उपस्थित हुन सकेको छैन। मैले सम्पूर्ण साथीहरूलाई जोड्ने कोसिस गर्दा गर्दै पनि म असफल भएको छु। क्षमा माग्न चाहन्छु सम्पूर्ण साथीहरू समक्ष। देख्दैछु, अब मैले क्रमशः वाचन गर्दै जानेछु। मलाई हजुरहरूले कमेन्ट मार्फत पनि रचना पठाउन सक्नुहुनेछ। मैले रचना कमेन्टमा प्राप्त गर्न सकेको छैन। मलाई लाग्छ इन्टरनेटको खराबीकै कारण हुन सक्छ। मैले कुनै पनि रचना यहाँ देख्न सकेको छैन। तैपनि मलाई इनबक्समा प्राप्त भएका रचनाहरू नै मैले अहिले वाचन गर्दैछु। यदि हजुरहरूले पनि मलाई यसै कमेन्ट मार्फत रचना पठाउनु भयो भने मैले वाचन गर्नेछु पक्कै पनि। अबको बसाइमा मैले लिँदैछु सुमन तमाङ झापा हाल साउदीबाट मलाई एउटा रचना पठाउनु भएको छ। गजल, शीर्षक छ गजल। म अब वाचन गर्दैछु गजलको। यसरी सुरु हुन्छ। सुमन तमाङजीको रचना यसरी सुरु हुन्छ। मैले वाचन गर्दै जानेछु। आज समाजमा घिनलाग्दो अनौठो खेल देखियो। आज समाजमा घिनलाग्दो अनौठो खेल देखियो। आज समाजमा घिनलाग्दो अनौठो खेल देखियो। तछाड मछाड गर्नेको राजनीतिमा ठेलाठेल देखियो। आज समाजमा घिनलाग्दो अनौठो खेल देखियो। अरू त्यस्तै हो सत्य कानुन पनि पैसामा बिक्री हुँदा। अरू त त्यस्तै हो सत्य कानुन पनि पैसामा बिक्री हुँदा। बलात्कारी आज पस्ने भोलि निस्कने जेल देखियो। आज समाजमा घिनलाग्दो अनौठो खेल देखियो। अनपढ भ्रष्टाचार गरी खान जान्नेले जागिर पाउँदछ। अनपढ भ्रष्टाचार गरी खान जान्नेले जागिर पाउँदछ। निर्दोष उनले स्नातकोत्तर प्रमाणपत्र फेल देखियो। निर्दोष उनले स्नातकोत्तर प्रमाणपत्र फेल देखियो। आज समाजमा घिनलाग्दो अनौठो खेल देखियो। कुख्यात अपराधीदेखि नेतासम्म भेला भएर, कुख्यात अपराधीदेखि नेतासम्म भेला भएर मोजमस्ती आराम गर्ने ठाउँ तिनकुने ठमेल देखियो। मोजमस्ती आराम गर्ने ठाउँ तिनकुने ठमेल देखियो। जनताहरू के गरी खाँदैछ सरकारले चासो नदिँदा। जनताहरू के गरी खाँदैछ सरकारले चासो नलिँदा। सधैँभरि गरिबको आँखामा आँसुको भेल देखियो। सधैँभरि गरिबको आँखामा आँसुको भेल देखियो। आज समाजमा घिनलाग्दो अनौठो खेल देखियो। हजुर, मैले यो बसाइमा लिएको थिएँ। सुमन तमाङ झापा हाल साउदीबाट मलाई यो रचना पठाउनु भएको थियो। साथीलाई धेरै धेरै धन्यवाद अर्पण गरेँ। हजुर, आज खासै इन्टरनेटले काम गरेको त छैन। मैले कस्तो सुन्दै हुनुहुन्छ, मैले यहाँहरूको र कुनै पनि कमेन्टहरू पनि प्राप्त गर्न सकेको छैन। साथीहरूलाई जोड्ने कोसिस त गर्दैछु, तर पनि हुन सकेको छैन। र इन्टरनेटले त्यति राम्रो साथ देला जस्तो छैन। जे होस्, मैले आज शुभकामना अर्पण गर्न साथीहरूलाई यहाँ उपस्थित भएँ। मैले कुनै पनि साथीहरूलाई यति बेला चाहिँ जोड्न सकिरहेको छैन र हजुरहरूको रचना पनि प्राप्त गरेको छैन। म अबको बसाइमा मैले एउटा गजल लिँदैछु। मेरो आफ्नै गजल छ, मेरो आफ्नै रचना हो यो। मैले जोड्ने कोसिस जारी रहनेछ। अब खै सफल हुन्छु जस्तो त छैन, तैपनि मैले आजको 1 घन्टा बसाइ यहाँहरूसम्म रहनेछु। अबको 30 मिनट म मेरो रचना वाचन गर्नेछु, किनभने मैले यहाँहरूबाट इनबक्समा पनि त्यति रचना थिएन।
र कमेन्टमा पनि पाएको छैन, किनकि खै हजुरहरूले नपठाउनु भएको हो अथवा के भइरहेछ। मैले साथीहरूलाई जोड्ने कोसिसमा छु, प्रवीण नेपालजीलाई कोसिस गरिरहेको छु, कस्तो हुन्छ हेरौँ, उहाँले एन्सर गर्न सक्नुहुन्छ हुन्न। अबको बसाइमा मैले वाचन गर्नेछु, मेरो आफ्नै रचना छ एउटा। रचना यसरी सुरु हुन्छ। म अन्धो थिएँ, तिमीले सपना देखाएर गयौ। म अन्धो थिएँ, तिमीले सपना देखाएर गयौ, कहानी जिन्दगीको के के लेखाएर गयौ। म अन्धो थिएँ, सपना देखाएर गयौ, कहानी जिन्दगीको के के लेखाएर गयौ। सँगै हिँडेको बाटो धेरै अगाडि पुगियो, सँगै हिँडेको बाटो धेरै अगाडि पुगियो, थाहै नपाई दो बाटोमा छेकाएर गयौ। म अन्धो थिएँ, तिमीले सपना देखाएर गयौ। दियौ लेख्न कोरा कागज, कहानी तिम्रो मेरो। दियौ लेख्न कोरा कागज, कहानी तिम्रो मेरो, मैले लेखेँ तिमी जाँदा मेटाएर गयौ। मैले लेखेँ तिमी जाँदा मेटाएर गयौ। म अन्धो थिएँ, तिमीले सपना देखाएर गयौ। म अन्धो थिएँ, तिमीले सपना देखाएर गयौ। कसले चुड्यो मेरो खुसी, कसले तोड्यो भरोसा। कसले चुड्यो मेरो खुसी, कसले तोड्यो भरोसा, देख्न मन छ कुनी कस्तो मेटाएर गयो। देख्न मन छ कुनी कस्तो भेटाएर गयो। रोक्न सक्ने भए ती यादका बाटाहरू रोक्थे, रोक्न सक्ने भए ती यादका बाटाहरू रोक्थे, कहिल्यै नमेटिने मायाका राफ सिकाएर गयो। कहिल्यै नमेटिने मायाका राफ सिकाएर गयो। म अन्धो थिएँ, तिमीले सपना देखाएर गयौ। हजुर, धन्यवाद। मैले प्रस्तुत गरेँ मेरो आफ्नै रचना गजल, म अन्धो थिएँ, तिमीले सपना देखाएर गयौ। मैले यहाँ उपस्थिति देख्दैछु यति बेला मन्दिरा ढकालजी मलाई हेर्दै हुनुहुन्छ। भाइ मधुवन गोधुली को साथी एडमिन भाइ, उहाँको उपनाम छ कुवाको भ्याकुतो, सुरज भाइले मलाई हेर्दै हुनुहुन्छ। भाइलाई नयाँ वर्षको शुभकामनाका साथ मधुवन यस कार्यक्रममा स्वागत पनि गरेँ। नवराजजीले मलाई हेर्दै हुनुहुन्छ यति बेला। यो बसाइमा मैले साथीहरूलाई जोड्ने कोसिस त गरेको छु, तर मलाई यो हप्ता पनि मलाई इन्टरनेटले त्यति साथ दिएको छैन। साथीहरूलाई पक्कै पनि बाचा गर्नेछु, आउने हप्ताबाट हामी एकदम जोडिनेछौँ पक्कै पनि। ठिकै छ, म मेरै आफ्ना रचनाहरू वाचन गर्दै जानेछु। यो बसाइमा साथीहरूको रचना मैले कमेन्टमा पनि प्राप्त गर्न सकेको न। सीतारामजीलाई मैले जोड्ने कोसिस गरेँ, हुँदै भएन। अब आज के भयो थाहै भएन। ठिकै छ, केही छैन, सधैँ यस्तो नहोला, समयको खेल न हो, सधैँ सुख कहाँ हुन्छ र सधैँ खुसी कहाँ हुन्छ। कहिलेकाहीँ आँसु बर्सिन्छ, त्यसलाई पनि पिउन जान्नुपर्छ, मिठै हुन्छ पक्कै पनि। मेरो अबको बसाइमा मैले वाचन गर्दैछु, मेरो आफ्नै रचना छ। अबको बसाइमा मैले वाचन गर्छु, मेरो आफ्नो रचना छ एउटा गजल, 5 शेरको गजल छ यो। कस्तो हुन्छ प्रतिक्रिया चाहिँ सुन्नु भएको छ छैन? साथीहरूको प्रतिक्रिया पनि त्यति पाउन सकेको छैन मैले। म त्यति राम्रोसँग साथीहरूसम्म पुग्न सकेको छैन भन्ने मलाई लागेको छ। यति बेला मैले वाचन गर्दैछु, मेरो आफ्नै रचना छ। शरण लिँदैछ भगवान मन्दिर पसेर, शरण लिँदैछ भगवान मन्दिर पसेर, आँसु पुस्दैछ जवान मन्दिर पसेर। शरण लिँदैछ भगवान मन्दिर पसेर, आँसु पुस्दैछ जवान मन्दिर पसेर। यसरी नै समय उल्टो बहने हो भने, यसरी नै समय उल्टो बहने हो भने, बाबु राज गर्नेछ चिहान मन्दिर पसेर।
बाबु, राज गर्नेछ चिहान मन्दिर पसेर, शरण लिँदैछ भगवान मन्दिर पसेर। नकुल्च यो बगेको रगत देशको लागि, नकुल्च भो, नकुल्च भो, नकुल्च भो बगेको रगत देशको लागि, गर्दैछ शहीदले आह्वान मन्दिर पसेर, गर्दैछ शहीदले आह्वान मन्दिर पसेर। सिंहदरबारबाट भित्रको देश, सिंहदरबारबाट भित्रको देशले नदेख्दा, सिंहदरबारभित्रको देशले नदेख्दा, सिंहदरबारभित्रको देशले नदेख्दा, एक्लै एक्लै रुँदैछ विद्वान मन्दिर पसेर, शरण लिँदैछ भगवान मन्दिर पसेर। गरिब सरकार सापटी लिन्छ जनतासँग, गरिब सरकार सापटी लिन्छ जनतासँग, लिँदैछ छिमेकीलाई दान मन्दिर पसेर, दिँदैछ छिमेकीलाई दान मन्दिर पसेर, शरण लिँदैछ भगवान मन्दिर पसेर। हजुर, अहिले मैले वाचन गरेँ मेरो आफ्नै रचना। यसै क्रममा मैले देख्दैछु, मलाई हेर्दै हुनुहुन्छ टुकादेवी आचार्यजीले, दवाडी सन्तोषजी मलाई हेर्दै हुनुहुन्छ। यो यात्रामा उपस्थित हुनुभएको छैन, हुनुभएको छ। साथीहरूको रचना त मैले पाउन सकेको छैन, त्यति मैले जोड्ने कोसिस गर्दा पनि भइरहेको छैन है त, माफ गर्नुहोला। यो बसाइ पनि यस्तै रह्यो। आउने हप्ताबाट हामी पक्कै पनि धेरै बात गर्नेछौँ, म समय दिनेछु धेरै। आजको एक घन्टाको समय पनि म आउने हप्ता थप्नेछु यदि इन्टरनेटले साथ दिएको खण्डमा। म अब खासै साथीहरूसम्म जोडिन सकेको अवस्था त छैन, त्यो हुँदाखेरि म धेरै समय साथीहरूको लिन पनि चाहन्न, किनकि म हजुरहरूसम्म पुग्न सकिरहेको अवस्था छैन। त्यसैले म आफ्नै रचनाहरू वाचन गर्दैछु यो बसाइमा। अबको रचना यस्तो छ, मेरो आफ्नै रचना छ। नखनेर खुसी भेटिने कतै खानी थियो, नखनेर खुसी भेटिने कतै खानी थियो, न मोथेर नै भाग्य निस्कने मदानी थियो। न खनेर खुसी भेटिने कतै खानी थियो, न मोथेर नै भाग्य निस्कने मदानी थियो। बगेको देखिनौ कहिल्यै आँखाबाट आँसु, बगेको देखिनौ कहिल्यै आँखाबाट आँसु, त्यो तिम्रो लागि केही थोपा पानी थियो, नखनेर खुसी भेटिने कतै मदानी थियो। आफ्नै अनुहार हेर्नु त ऐना चाहिन्छ भने, आफ्नै अनुहार हेर्न त ऐना चाहिन्छ भने, के देखेँ उसमा आफ्नै जिन्दगानी थियो, के देखेँ उसमा आफ्नै जिन्दगानी थियो। न समयले पर्खियो कहिल्यै, न भाग्यले नै, न समयले पर्खियो कहिल्यै, न भाग्यले नै। भौतारिरहे जब जब मिठो जवानी थियो, भौतारिरहे जब जब मिठो जवानी थियो। मान्छे बेचेर मानवताको कुरा गर्ने सहरमा, मान्छे बेचेर मानवताको कुरा गर्ने सहरमा, मेरो छुट्टै आफ्नै अनौठो कहानी थियो, मेरो छुट्टै आफ्नो अनौठो कहानी थियो। न खनेर खुसी भेटिने कतै खानी थियो, न मोथेर नै भाग्य निस्कने मदानी थियो। धन्यवाद साथीहरू। आज मैले बल गरेको मात्रै हो, किनकि मेरो नियमित कार्यक्रम हो यो। मेरो यस नियमित कार्यक्रमलाई मैले छुटाउन चाहिनँ। आज सम्पूर्ण साथीहरू पनि नयाँ वर्षको शुभकामना आदान प्रदानमै व्यस्त हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, पक्कै पनि यहाँहरूको समय सुखमय रहनेछ, रहेको छ भन्ने आशा पनि गरेको छु। मैले इन्टरनेटको बावजुद पनि मैले कार्यक्रमलाई बलजबस्ती जोड्ने कोसिस मात्रै हो।
म त्यति सफल त भएको छैन। अब मैले अब जाँदा जाँदै म अब धेरै कार्यक्रमलाई लम्ब्याउन चाहिनँ। आजको यो बसाइमा एउटा शुभकामना आदान मात्रै जस्तो रह्यो, किनकि मैले साथीहरूलाई न जोड्न सकेँ, न साथीहरूको रचना वाचन गर्न सकेँ, न मैले यहाँ साथीहरूको रचना प्राप्त गर्न सकेँ। मैले एउटा शुभकामना आदान प्रदान मात्रै रह्यो। त्यो हुँदाखेरि मैले अब धेरै लामोसम्म कार्यक्रम पनि चलाउँदिनँ। आज जाँदा जाँदै मैले एउटा रचना वाचन गर्छु, मेरो आफ्नै रचना। रचना यसरी सुरु हुन्छ, 4 शेरको छ गजल। दी आँसु उपहार नरौ भन्छौ, दी आँसु उपहार नरौ भन्छौ, भेटमा बार बार नरौ भन्छौ। दी आँसु उपहार नरौ भन्छौ, भेटमा बार बार नरौ भन्छौ। जब म अघि लाग्छु तिम्रो, जब म अघि लाग्छु तिम्रो, जब म अघि लाग्छु तिम्रो, गरी पछिबाट प्रहार नरौ भन्छौ, दी आँसु उपहार नरौ भन्छौ। कोरा मेरो सपनालाई सजाउने थियो, कोरा कोरा सेतो सेतो मेरो सपनालाई सजाउने थियो, देखाउँदै भत्काई घार नरौ भन्छौ, देखाई भत्काउँदै घार नरौ भन्छौ। बोकाई सारा गह्रौँको भारी बिछोडको, बोकाई सारा गह्रौँको भारी बिछोडको, सहन पर्छ जस्तो नि भार नरौ भन्छौ, दी आँसु उपहार नरौ भन्छौ, भेटमा बार बार नरौ भन्छौ। जब म अघि लाग्छु तिम्रो, गरी पछिबाट प्रहार नरौ भन्छौ। हजुर, धन्यवाद साथीहरू। सम्पूर्ण साहित्यिक मनहरूलाई फेरि पनि म यो कलमको साथी, अक्षरको साथी गणेश बाबु अधिकारी बाबु आजको यस बसाइबाट अब बिदा हुने अनुमति माग्दै सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण साहित्यिक मनहरूलाई नयाँ वर्षको शुभकामना फेरि पनि अर्पण गर्दै आजको यस बसाइबाट बिदा लिने अनुमति माग्छु। पक्कै पनि आउने हप्ता, आउने बसाइमा हामी सफल रहनेछौँ, आशा गरौँ। म सम्पूर्ण साथीहरूलाई जोड्नेछु, सम्पूर्ण साथीहरूलाई इन्भाइट गर्नेछु, धेरै रमाउनेछु। म विगत 2-3 हप्तादेखि हजुरहरूसँग राम्रोसँग टच हुन सकेको छैन, त्यसको लागि माफी माग्दै म आजको यस बसाइबाट बिदा हुने अनि अनुमति माग्छु। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। नमस्कार।